मनाङ मुस्ताङ जाने भन्दा पनि खतरा भिड छ यहाँबाट चाहिँ, यस्तो झर्छ।
बटार अलिक चर्को, अलिक चर्को।
यस सक्नुहुन्छ, यहाँ गिफ्ट आइरहेछ मलाई, बर्थडे गिफ्ट। यहाँबाट चाहिँ यहाँ माला लाउने भइरहेछ भोलिको लागि।
बेहुली लोकन्डी यो दुईटा चाहिँ भयो।
Hello guys, welcome back my new vlog. It's me Sonam Rai. म पनि आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। आज चाहिँ हामी यहाँ खाँदबारीबाट घर जान आँटेको। मेरो बाइक चाहिँ यहीँ छोड्नु भयो अनि अब भाइको बाइकबाट जाने, किनभने मेरो बाइकहरू सर्भिसिङ केही गरेको थिएन, बिग्रियो भने अर्को तनाव हुन्छ नि फेरि। गाइजहरू, म चाहिँ अब खाँदबारी छोडेर हाम्रो गाउँतर्फ जाँदैछौँ हामी चाहिँ। यहाँ भाइको पछाडि बसेको, यहाँ झन् विश्वास गरेर म बस्दैछु। फोन चलाउँछ एउटा हातले, एउटा हातले कुदाउँछ। ट्रुली विश्वास गरेर गर्छ चलाउनु। आफूलाई चलाउन थालेपछि अरूको अलिक विश्वास राख्नु छोड्दो रहेछ साथीहरू, के गर्नु र, त्यही पनि यहाँ विश्वास गरेर बस्नु परेको छ। अरू पिच रोड चाहिँ सकिसकेको छ, अब चाहिँ अफ रोड स्टार्ट हुन्छ। म चाहिँ यहाँ स्याउ खाँदै हिँड्दैछु, किनभने हामी खाजा नखाइकन हिँडेको, मुखमा पनि पानी पानी भएर होला। मिठो रहेछ स्याउ चाहिँ, रसिलो छ।
मिठै छ।
बाई बाई गाइसहरू, अब चाहिँ बाटो यस्तो छ, यसले अहिले नै उखान खोज्दै थियो होमसोमा। अब कस्तो छ बाटोको हालत, जिउँदै नै पुऱ्याउँछ होला कि खसेर कि फेरि थाहा छैन मलाई।
अस्ति क्या सतीशले होइन, तिनजना बोक्दाखेरि होइन, मैले खसाइरहेको छैन
छैन भएको।
खसाइरहेको छैन भएको।
अनि त्यो बिचमा बस्ने थाहा के भन्दैन?
बिचमा बस्ने थाहा नभएको।
कहाँ खसाइराखेछ? कहाँ खसाइराखेछ?
हामी पछाडि पछाडि आएको होइन, चप्पल खस्दै रहेछ क्या, खसाइराखेको।
धन्न चर्को चाहिँ भएन रहेछ। आयो, हाम्रो भाइलाई एकजनालाई खसाइराखिहालेको अरे। आज जनमले मलाई पनि खसाउँछ कि। हामी दुईजना मात्र छौँ। विद्यार्थीहरू घर स्कुल जाँदैछ भर्खर।
9 बज्यो नि त।
बाई बाई गाइसहरू, अहिले यसलाई पर्खिनु पर्ने हुन्छ। यो तल देख्नु भएको चाहिँ अरुण खोला हो। अनि यो अरुण खोला चाहिँ यसरी हामी पुल तारेर जानुपर्ने हुन्छ। यता चाहिँ गाडी, यताको गाडी उता जाँदैन, उताको गाडी यता आउँदैन। मान्छेहरूले सामान बोकेर यो खोलाबाट तराउँछ अनि अर्को गाडीमा हालेर मान्छेहरू जान्छ। देख्न सक्नुहुन्छ यहाँ तल यसरी जानुपर्ने हुन्छ। बाटोमा चाहिँ भिडियो गर्नै पाउँदिनँ, किनभने बाटो अप्ठ्यारो छ, मान्छे पक्रिनुपर्छ।
सुन बाटो कि के पो अरे यो ठाउँको नाम त?
सुन बाटो? यो चाहिँ नर्मल बाटोहरू हो। यस्तो बाटो छ, त्यही भएर मान्छे पक्रिनुपर्छ, भिडियो गर्न पाउँदिनँ। बाई बाई गाइसहरू। योभन्दा जुन चाहिँ किन गरेको? फोन त यतिकै हुन्छ। टूबाट फोरबाट नर्मल वाला एउटा बाटो। हेर्नु, यो चाहिँ सभा खोला हो, ए शङ्खुवा खोला हो। अब चाहिँ म यहाँ कन्टेन्टको लागि भिडियो बनाउँदैछु। म यहाँ पुलमा कुदाएको, यसको बाइक मलाई कुदाउन आउँछ कि आउँदैन? सक्नुहुन्छ। ए भिडियो हुँदैछ, हुँदैछ। टाढाबाट भिडियो गर्ने। बनाउनु थोडा गाह्रो छैन। हेर्नु, एउटालाई भारी बोकाएर पठाएको छु त्यहाँ। म चाहिँ यता बाइक कुदाएर आउनुको लागि।
लैजा बटार, अलिक चर्को, अलिक चर्को। अलिक चर्को बढार न, उता लैजा न एकपल्ट चाहिँ। गयो गयो ल। कटा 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 हो।
मेरो हालत चाहिँ यस्तो भइरहेछ। क्या है मेरो कपाल झुन्डिँदा झुन्डिँदा हातै दुखिसक्यो।
कस्तो कस्तो खालको प्लास्टिक हाल्दै 1 किलो त निकै हुँदो रहेछ त हौ प्लास्टिक त।
हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ अहिले देखेको चाहिँ माङतेवा हो, पल्लोको ऊ त्यहाँ यतातिर माङतेवा हो कताको।
यो यहाँदेखि माग्थ्यो है त नि,
यिनीहरू पनि माङतेवा हो है साँच्ची,
माग्थ्यो है यो।
यिनीहरू पनि माङतेवा नै हो। तल देखेको चाहिँ अरुण खोला हो। This one is Arun खोला। ऊ तलको देखेको चाहिँ अरुण खोला हो। हाम्रो चाहिँ यही डाँडा हो हाम्रो घर, तर यहाँबाट देखिँदैन। यो ठ्याक्कै यो भिर तरेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ भित्तामा ओए डिप्रेसन होइन, झन्डै भिडियो पनि अन गर्नु बिर्सेँ, अनै रहेछ। यहाँ सामानहरू चाहिँ सब यो कुना भित्तामा ठोकेर चेत्ती अनि यहाँ झोलामा हालेर आँटेको। किन यसरी नर्मलवाला गर्ने क्या? यो चाहिँ इन्खे भिर हो, हाम्रो घर जाने बाटो। यो मनाङ मुस्ताङ जाने भन्दा पनि खतरा भिड छ। यहाँबाट चाहिँ यस्तो झर्छ, मान्छे नै देखिँदैन। ए मान्छेको हड्डी खुट्टी पनि भेट्टाउनु गाह्रो छ, लास्टै खतरा भिड छ। यतातिर चाहिँ उता चिचिला हो, अनि यता चाहिँ उतातिर यो चाहिँ सिलिचोङ नै हो। यहाँबाट अर्कोतिर चाहिँ म्याकालु। बरु पारीको मान्छेहरू लक्की छ है, पारीमा बस्नेहरू भाग्यमानी छ क्या। किन भन्न, हिमालको भिडियो गर्नु पाउँछ नि त। हामी त हाम्रैतिर हिमाल भएर भिडियो नै गर्नु पाइँदैन, आफ्नै टाउकोतिर हिमाल भएर। अघि देखेको भिड चाहिँ यही हो, यही भिड हो। अब चाहिँ हाम्रो गाउँ यता आइसकेको छ। यो तल देखेको चाहिँ वाङटाङ भन्ने हाम्रै गाउँ हो, हाम्रै गाउँको टुक्रा हो, तर तल छ त्यो छुट्टिएर। यो अलिक तलबाट हेऱ्यो भने कस्तो लपवाला देखिन्छ यो गाउँलाई चाहिँ, पाना जस्तो।
पारीबाट हो।
तल डाँडामा पनि देखिन्छ त, पानावाला जस्तो छ यो गाउँ चाहिँ, तर यताबाट आधा पाना मात्रै देखेको। हेर्नु यहाँबाट खस्यो भने त के होला सायद। ए अब चाहिँ घर पुग्नु आँटिसक्यौँ, यहाँबाट 5-10 मिनट लाग्ला होइन?
लाग्दैन हौ 5 मिनट।
लाग्दैन? अनि चाहिँ घर पुग्छौँ। हेर्नु सक्नुहुन्छ यस्तो छ हाम्रो चाहिँ पहाडै पहाडको बिचमा घर। हेलो गाइस, हामी चाहिँ यहाँ घर आइपुगिसक्यौँ।
माग्ने
यहाँ हुनुहुन्छ, हाई गरिदिनु।
हाई
हाम्रो मोमा यहाँ हाई गरिदिनु।
मोमाको साथी मोमा मेरो खुट्टा पल्टियो बेला
मोमा हाई गरिदिनु न। मोमाको साथी यहाँ हुनुहुन्छ, खाजा बनाउँदै हुनुहुन्छ।
मेरो साथी रिजर्भ यहाँ लिएको
धरानबाट आउनु भएको मोमाको साथी।
हाम्रीको गिलास हाम्रीको
जाडो भइसक्यो होला। गिलास? ए सिसाको फुटेन?
फुटेन हौ, साथमा बोकेको
गिफ्ट। यहाँ मेरो चाहिँ गुन्यु चिलो चोलीहरू, झोला, फरिया, सल, ए चुराहरू हालिदिनु भयो?
यहीँ सबै।
चुरा माला।
चुरा माला यहाँ
ए
तिम्रो सुन पनि त्यहीँ।
के चाहिँ औँठी? ए खोइ हेरौँ त।
अझै लगाइहाल भोलि शनिबार।
यो माला होइन?
त्यो
ए खोल्नु खोल्नु। मेरो बट्टा भेटेन।
बिस्कुट त यहाँ छ नि।
यहाँ सक्नुहुन्छ, यहाँ गिफ्ट आइरहेछ मलाई, बर्थडे गिफ्ट।
आमाले पठाइदियो।
लगाइदिनु त।
मलाई चाहिँ के छ?
आमासित
मलाई चाहिँ आइफोन 17 प्रो म्याक्स बोकेर मलाई चाहिँ के छ अरे यहाँ गिफ्टर, गिफ्ट लिने मान्छे।
खै म पनि लाउँछु त, ट्राई गर्नु कस्तो हुन्छ।
तेरोमा पस्दैन होला।
कान्छी औँलीमा मिल्छ होला यो त।
पैसा
Thank you so much. यहाँ चाहिँ रोटी पोलाइ हुँदैछ।
म त 50 वर्ष पुगेको बुढी राम्री छु अहिलेसम्म।
यता माइजू हेर्नु,
निकाल सुन।
माइजू यता हेर्नु।
फेरि
हेर्नु खसी हो।
खिचेको
अँ
भयो हेर्नु।
यता हेर्नु त।
हेर न
मासु लोकल कुखुरा पाक्दैछ यता चाहिँ। भोलिको लागि यहाँ टेन्ट सेन्ट लाइट साइट सब इन्तजाम हुँदैछ। यता चाहिँ भान्से टोली हो। यस्तो जाडो बढेको छ, मलाई चाहिँ जाडो लागेको होला सायद। चाहिँ भोलिको लागि आज यहाँ काम सघाउनु हुनेहरू अनि पाहुना टाढोबाट आउनु हुने पाहुनाहरू, यता चाहिँ भान्सेहरू हुनुहुन्छ। खाना। ओए जापान, जापान इन्डिया। भोलिको लागि तयार हुँदैछ। निगार माइजू, ए निगार रेडी हुँदैछ माइजूले चाहिँ। के?
हेलो।
नक्कली। मजा आउँदै होला होइन, यहाँ पढ्नु पनि पर्दैन।
तपाईँ।
भोलिको लागि यहाँ रोटीहरू रेडी छ, हेर्न सक्नुहुन्छ। थुम्से थुम्से रोटीहरू यहाँ रेडी भइरहेछ। यहाँबाट चाहिँ यहाँ माला उनाइ भइरहेछ भोलिको लागि। हाम्रो माला उन्ने म्याडम क्षमा। बाङा हेलो गर्नु।
Hello hello.
रोनामले मिलाएको यहाँ। के गरे?
जिन्दगीमा फर्स्ट पल्ट।
यहाँ हाम्रो जापान छ।
छोटो भएछ।
मेहनत लगता है यहाँ सब यो छिनेर उडाएकोहरू।
तेरो बत्तीले आँखै उघार्दियो त हौ। ओइ दुलै दुलै भेटिन्छ त हौ। बानी नभएर होला नि।
माला रेडी हुँदैछ।
तर यो मालामा दुलो नपसेको, यो सियोमा
यता पनि आँखा कमजोर भइसक्यो। भयो भयो, बल्ल
अलिक छिराउने बानी रहेछ।
यति धेरै यो खेरो जान्छ दुबो।
मसँग कोही बिहे गर्ने छ भनिरह है।
यो चाहिँ भोलिको लागि माला हो। आँखा पनि तिरमिर भइसक्यो त।
भोलिको बेहुली लोकल्ली यो दुइटा चाहिँ भयो।
Thanks for watching. Please subscribe.